देशयत अनुकम्पानुपादम तम नमस्यामि गौतमम्। गङ्गी थुजिङे सुन्ने तवा थम्चे पाउएचिर दम्बे छोइनी तेन्जेम्बा गौतम देला छाक छालु। सेमचे नमकी सम्पादन लुए जेटा चितावर छिचुन थुङमन थेपाई छोगी कोर्लो कोर्दो सो। इन्डिया बुद्धिस्ट फोरमका अध्यक्ष श्रीमान जम्बो लामाज्यू, महासचिव आकाश लामाज्यू लगायत सबै अल इन्डिया बुद्धिस्ट फोरमका सदस्यगणहरूमा साथसाथै आजको यस धर्मचक्र प्रवर्तन दिवसको उपलक्ष्यमा लाइभ हेर्नुहुने तमाम बौद्ध श्रद्धालुगणहरूमा आजको यस धर्मचक्र प्रवर्तन दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष अल इन्डिया बुद्धिस्ट फोरमको बारेमा भन्नुपर्दाखेरि अल इन्डिया बुद्धिस्ट फोरम जुन चाहिँ 2016 सालमा स्थापना गरे पश्चात यस सङ्घको मुख्य सदस्यहरूको उहाँको विचार हामीले बुझ्न चाहँदाखेरि हामीले भारत सरकारलाई माग्नुपर्ने जति पनि मागहरू छ त्यसलाई हामी सबै एकजुटता भएर माग्ने, त्यसको हामी माग्ने अनि त्यसको साथसाथै यस क्षेत्रमा भएका सबै बौद्ध सङ्घ संस्थाहरूलाई एकजुटमा ल्याउने अनि जति पनि धर्मगुरुगणहरू हुनुहुन्छ उहाँहरूलाई एकजुटता ल्याउने जुन चाहिँ उहाँको प्रयास छ त्यो निरन्तर रूपमा भइरहेको हामीले महसुस गरिरहेको। यो कोरोना भाइरसको यस लकडाउनमा जुन चाहिँ हामी घरमै बसेर आफूले यस लकडाउनलाई पालन गर्नुपर्ने भएकोले गर्दाखेरि यस अवधि यस समयलाई त्यसै खेर नफालौँ, हामी धर्म विषय लिएर सबैलाई प्रचार प्रसार गरौँ भन्ने उहाँको ध्येय हामीले बुझिकन अनि निरन्तर रूपमा अहिले यसरी प्रत्येक सप्ताहमा हप्तामा धार्मिक प्रवचन विभिन्न गुरुहरूद्वारा तपाईँ हामी समक्ष राख्नु भइरहेको छ। र यसै सिलसिलामा विशेष गरेर अल इन्डिया बुद्धिस्ट फोरमले बुधबार बुधबार गर्ने प्रचलन गर्नु भए तापनि आज यो एउटा विश्व प्रवर्तन दिवस हामी बौद्धहरूको अति नै महत्त्वपूर्ण तिथि भएकोले गर्दाखेरि म तपाईँ समक्ष यस लाइभ मार्फत संक्षिप्तमा भनौँ, मैले जे जति मैले जानेको छु, बुझेको छु अनि मैले अध्ययन अध्यापन गर्दा जे कुरा मैले बुझेको छु त्यस मार्फत तपाईँहरू समक्ष म धर्मचक्र प्रवर्तन दिवसको बारेमा बुझाउने चेष्टा गर्नेछु। विशेष गरेर हामी बुद्धलाई एउटा ऐतिहासिक बुद्ध अनि एउटा जुन चाहिँ बुद्धपना, जुन चाहिँ इन्लाइटनमेन्ट, बुद्ध ज्ञान प्राप्ति गर्ने दुई प्रकारको बुद्ध हुन्छ। र हामीले अहिलेको हिसाबमा अहिलेको समयकालमा चाहिँ ऐतिहासिक शाक्यमुनि बुद्धको जीवनी अनुसार चाहिँ हामीले के पाउँछौँ भने उहाँको जीवनीमा चाहिँ 12वटा लीला हामी देख्न पाउँछौँ। जस्तै उहाँ आमाको गर्भमा आउनेदेखि लिएर राजदरबारमा उहाँले राज शासनको सुख सुविधाहरू भोग गर्दै है, अनि यसरी आफ्नो गृह त्याग्ने, बुद्धगयामा ज्ञान प्राप्ति गर्ने, वाराणसीमा आफ्नो ज्ञान प्रचार प्रसार गर्नेदेखि लिएर अनि अन्तमा कुशीनगरमा उहाँको आफ्नो महापरिनिर्वाण हुने सम्मको उहाँको जीवनलाई हामीले देख्दाखेरि भनौँ हामीले पढ्न पाउँछौँ, 12वटा लीला हामीले पाउँछौँ। र यो अहिले जुन चाहिँ आज छ अर्को एउटा लीला मध्येमा उहाँले धर्म उपदेश दिने आजको दिनमा त्यो अब हामी फेरि कसरी एउटा दोधार पनि पर्छ, किनभने हामीले जुन प्रकारको नेपाली क्यालेन्डर अनुसार भनौँ है, हामी जुन चाहिँ नेपाली पात्रहरू हेर्छौँ त्यसमा बुद्ध जयन्ती हामीले 7 मेमा है, मे 7 तारिक हामीले वैशाख पूर्णिमामा मनायौँ। अनि ठिक अषाढ पूर्णिमामा नेपाली पात्र अनुसार भनौँ अथवा यो हाम्रो जुन चाहिँ थेरावादीको नियम अनुसार चाहिँ उहाँहरूले वैशाखी पूर्णिमामा ज्ञान प्राप्ति गरेर अषाढ पूर्णिमामा चाहिँ भगवान बुद्धले वाराणसीको सारनाथ भन्ने ठाउँमा चाहिँ धर्म उपदेश दिनुभयो भन्ने चाहिँ थेरावादी प्रथामा हामीले पाउँछौँ अथवा हामी यो नेपाली पात्र अनुसार हामी पाउँछौँ। त हामीले भोट पात्र भनौँ अथवा यो लुनर क्यालेन्डर अनुसार चाहिँ आज चाहिँ ढुक्पा छेसी भनिन्छौँ। तिब्बती छठौँ महिनाको तिब्बती क्यालेन्डरको छठौँ महिनाको आज 4 तारिक अथवा चतुर्थी दिन पर्छ, ढुक्पा छेसी भनिन्छ। अथवा 7 हप्तापछि चाहिँ अथवा 49 दिनपछि चाहिँ आज हामीले छो-खोर-दुई-छेन अथवा ढुक्पा छेसी अथवा भगवान बुद्धले प्रथम धर्म उपदेश दिएको दिन भनेर चाहिँ हामीले मान्छौँ। यो चाहिँ हामी हिमाली भेगका बौद्धहरूले चाहिँ विशेष गरेर हामी मान्छौँ। तयारी भयो भन्दाखेरि पूर्वमा हामी पूर्व अलिकति अगाडि जानुपर्छ, भगवान बुद्धको जीवनीलाई अलिकति अगाडि हामीले गएर हेर्नुपर्छ। त्यो कसरी भन्दाखेरि जब भगवान बुद्धले आफ्नो राजदरबारहरू त्यागिकन है त्यागेर विभिन्न गुरुहरू थापेर उहाँले आफ्नो मनमा भएको दुःख पीडाहरूलाई, आफ्नो मनमा भएको शङ्काहरूलाई मेटाउने उहाँले धेरै प्रयास गर्यो। धेरै गुरुहरू ठाउँमा गएर धर्म प्रवचन सुन्ने ध्यान र साधना उहाँले गर्नुभयो। तर उहाँको मनमा चित्त नबुझेर अन्तिममा नारायण नदीको छेउमा उरुबेला भन्ने जग्गामा, अहिले त्यसलाई लोडुक्कावा हामीले भन्छौँ, तर पहिला समयमा त्यस क्षेत्रको अथवा त्यस जग्गाको नाम उरुबेला भन्ने जङ्गलमा गएर चाहिँ उहाँ 6 वर्ष कठोर तपस्या गर्नुभयो। 6 वर्ष कठोर तपस्या गरेर उहाँको आफ्नो शरीर नै हड्डी र छाला सदृश भएर है अति नै यो जिउमा जति शक्ति छ त्यो सबै शक्ति नै नष्ट भइसके तापनि उहाँले जुन चाहिँ आफ्नो समस्या थियो, जुन चाहिँ आफ्नो इच्छा थियो, त्यो प्राप्ति नहुँदाखेरि उहाँले त्यस क्षेत्रलाई छोडेर अनि बुद्ध गएको बोधि पिपलको मुनि, बोधि वृक्षको मुनि चाहिँ अनि छ मुठा भनिन्छ कति ठाउँमा, 6 मुठा कुशको कुश चाहिँ लिएर यो त्यो कुशमाथि चाहिँ भगवान बुद्ध बसेर अब चाहिँ म यस ठाउँमा बसिकन जबसम्म म बुद्ध ज्ञान प्राप्ति गर्दिनँ तबसम्म चाहिँ म यो आसनबाट उठ्दिनँ भनेर चाहिँ त्यसरी आसन बसेको हुनुहुन्छ। र त्यस आसनलाई भन्छ धोर्जे आसन अथवा वज्र आसनमा बसिकन उहाँले यसरी जबसम्म म बुद्ध प्राप्ति ज्ञान प्राप्ति गर्दिनँ तबसम्म चाहिँ म यो आसनबाट उठ्दिनँ भनेर त्यस्तो प्रतिज्ञा गरेर चाहिँ त्यो बोधि वृक्षको मुनि उहाँ बसिकन अन्तिम सप्ताहमा चाहिँ वैशाख पूर्णिमाको दिनमा उहाँले यसरी बोधि ज्ञान प्राप्ति गर्नुभएको हुन्छ। तब बोधि ज्ञान प्राप्ति गरे पश्चात त्यो बोधि ज्ञान प्राप्ति गर्दाखेरि पनि माथि देवलोकदेखि लिएर सबै भूमि नै कम्पन भएको भन्ने हामी यत्र तत्र हामी पाउँछौँ। अनि यो भूमि कम्पन हुँदाखेरि बुद्ध बस्नुभएको स्थान छ त्यो चाहिँ डगमगिँदैन अथवा हल्लिँदैन भनेर त्यस्तो प्रकारको धोर्जेदैन। त्यसकारण एकदमै वज्र सदृश्य एकदमै कठोर भूमि भएकोले त्यसलाई चाहिँ धोर्जेदैन भन्ने कुरो हामी यत्र तत्र हामी पढ्न पाउँछौँ। त्यसकारण जब भगवान बुद्धले वैशाख पूर्णिमाको दिनमा यसरी ज्ञान प्राप्ति गर्नुहुन्छ, त्यो ज्ञान प्राप्ति गरे पश्चात उहाँले यसो सोच्नुहुन्छ र त्यतिखेर भगवान बुद्धले के भनेको हुन्छ भन्दाखेरि साप्सी ठोइटल हुइसल दुईमा जे दुईची ताबु चोसिक धागिङे सुला तेङ्के घोर मिनुपे मिर्मा नामदाक निदु नेप्र झ्या भनेर यसरी उहाँले सोचेको हुन्छ कि मैले यति गम्भीर अवस्थाको मैले धर्म अमृत सदृश मैले प्राप्ति त गर्यो, तर यो सुनाउने अथवा मैले सुनाउँदा कसैले नबुझ्ने रहेछ, यो तीक्ष्ण बुद्धि भएको कहीँ रहेनछ, म अब कसैलाई नसुनाउने र यसै जङ्गलमा म तपस्या ध्यान गरेर म बस्नेछु भनेर उहाँले यसरी सोच्दा सोच्दा माथि देवलोक इन्द्र देवलोकको राजा ग्याजिनहरू छाङपाहरू ब्रह्म विष्णुहरूले थाहा पाउँछ। त्यहाँदेखि उहाँहरू चाहिँ यसरी बुद्ध गएको बुद्ध भूमिमा आइकन भगवान बुद्धलाई निवेदन गर्नुहुन्छ, हे बुद्ध, तपाईँले जुन प्रकारको प्रतिज्ञा लिइकन है प्रतिज्ञा लिएर तपाईँ यस क्षेत्रमा यस ठाउँमा आएर बोधिज्ञान प्राप्ति गर्नुभएको छ, जुन प्रतिज्ञा लिनुभएको थियो यो अहिलेको 6 वर्षको कठोर तपस्या मात्र नभएर पूर्वमा तपाईँले है भनिन्छ 500वटा जीवन चाहिँ पशुको लोकमा अनि 500वटा लोक चाहिँ मनुष्य लोकमा जन्म भएर पुण्य सञ्चय गरेको कर्मले चाहिँ पुण्य चाहिँ तपाईँले यो बोधि ज्ञान प्राप्ति गर्नुभएको हो। त्यसकारण जनहिताय बहुजन सुखायको लागि तपाईँले यो ज्ञान चाहिँ प्राणीहितको लागि दिनैपर्छ भन्ने उहाँ ब्रह्म र विष्णुले बारम्बार निवेदन गर्नुहुन्छ र अन्तमा भगवान बुद्धले उहाँको कुरा मान्नुहुन्छ। मान्नु हुँदाखेरि चाहिँ त्यसरी ब्रह्मले आफ्नो सुनको चक्र चढाउनु भएको भन्ने कुरो छ। अनि ग्याजिन अथवा विष्णु विष्णुले चाहिँ आफ्नो दाहिनेतर्फ फर्किएको शङ्ख उहाँलाई भगवान बुद्धलाई चाहिँ चढाउनु भएको भन्ने हामी पुस्तकतिर हामी पाउँछौँ। त्यसकारण त्यसै बुद्धले चाहिँ ज्ञान त दिने भयो, अब म यो ज्ञान चाहिँ कसलाई दिनु पर्यो भनेर यसरी आफ्नो दिव्य दृष्टिले हेर्दाखेरि पहिला जब भगवान बुद्ध आफ्नो राज परिवारबाट निस्किनु हुँदाखेरि दुईजना वैदिक धर्मको ठुलो ठुलो पण्डितहरू है दुईजनालाई गुरु थाप्नु भएको थियो उहाँले। उहाँको नाम चाहिँ आलरकलम अनि उद्रकपुरम भन्ने दुईजना अति नै प्रकाष्ठ विद्वान महान पण्डितहरू उहाँहरू हुनुहुन्थ्यो। उहाँको शरणमा गएर चाहिँ पहिला भगवान बुद्धले चाहिँ शरणमा परिकन उहाँबाट धेरै शिक्षा दीक्षा लिनुभएको थियो। त्यो शिक्षा दीक्षा लिँदाखेरि चाहिँ अब उहाँ ती दुईजना गुरुबाट पनि मनको जुन चाहिँ समस्या छ, मनको जुन चाहिँ भावना छ, जुन चाहिँ इच्छा छ, त्यो प्राप्ति नहुँदा चाहिँ ती दुई गुरुलाई पनि उहाँले त्यागिकन चाहिँ बुद्धगयामा जानुभएको थियो। त्यसकारण यसरी भगवान बुद्धले आफ्नो दिव्य दृष्टिले हेर्दाखेरि ती दुईजना गुरुले चाहिँ बुझ्नुहुन्छ कि भनेर चाहिँ उहाँ दुईजनालाई म पहिलो धर्म उपदेश दिनु पर्यो भनेर सोच्नुहुन्छ। त फेरि त्यसरी सोच्दा सोच्दा यसरी ध्यानले अन्तर्ध्यानले हेर्नुहुँदा ती दुईजना गुरु त बितिसकेको रहेछ। गुरुहरू चाहिँ माथि अरूप लोकमा भएकोले गर्दाखेरि त्यहाँनिर धर्म देशना दिने र सुन्ने प्रचलन अथवा त्यहाँ त्यस्तो प्रकारको सुख सुविधा हुँदैन। त्यसकारण ती दुईजना गुरुको पनि अब उहाँले धर्म प्रवचन नदिने भयो। अब फेरि चाहिँ अब यो कसले चाहिँ मेरो धर्म प्रवचन बुझ्नुहुन्छ होला, म कसलाई चाहिँ दिउँ भन्ने सोच्दाखेरि चाहिँ पहिला जब यो उरुवेला भन्ने ठाउँमा यो बुद्धगयाको आसपासमा जब उहाँ भगवान बुद्धसँग पाँचजना ब्राह्मणहरू है बस्नुहुन्थ्यो, उहाँहरूलाई चाहिँ म धर्म प्रवचन दिनु पर्यो भनेर सोच्नु भएको हुन्छ। ती पाँचजना ब्राह्मण अथवा ऋषिमुनिहरू चाहिँ किन चाहिँ पहिला त उहाँहरूसँगै थियो, पछि चाहिँ किन चाहिँ उहाँलाई छोडेर गयो भन्दाखेरि जब भगवान बुद्धले कठोर तपस्या बस्नुहुन्छ त्यतिखेर आफ्नो यो शरीर नै हड्डी र छाला भएको समयमा अब उहाँले यो उपायले चाहिँ अलिकति मध्यम मार्ग चाहिँ म अपनाउनु पर्यो, कुनै कुरो आहार ग्रहण गरेर चाहिँ म ध्यान साधना गर्नु पर्यो भनेर सोच्दाखेरि चाहिँ त्यो देखेर चाहिँ है अलिकति एकजना सुजाता माताको हातबाट खिर खानु भएको गर्दा चाहिँ त्यो देखेर त्यो ब्राह्मणहरूले चाहिँ के गर्यो, उहाँलाई त्यागिकन चाहिँ जानुभएको थियो। त्यो अवस्थामा त्यागेर जानु भएपछि चाहिँ त्यो अलग अलग बसेको हुन्छ। त्यो उहाँ पाँचजना ब्राह्मणहरूलाई चाहिँ म धर्म उपदेश दिनु पर्यो, उहाँहरूले चाहिँ सायद मेरो कुरा बुझ्नुहुन्छ होला भनेर यसरी ध्यान लगाएर हेर्दाखेरि उहाँ चाहिँ कहाँ रहेछ भन्दाखेरि अहिले वर्तमान बनारसको सारनाथ भन्ने ठाउँमा हुनुहुँदो रहेछ। त्यस समयमा ऋषिपतन पनि भनिँदो रहेछ त्यस ठाउँको नामलाई, अनि मृगदाव पनि भन्ने गर्दो रहेछ। ऋषिपतन भन्ने पहिला प्राचीन नामहरू, सारनाथको प्राचीन नाम चाहिँ ऋषिपतन रहेछ। ऋषिहरू चाहिँ आफ्नो रिद्धि सिद्धिले है आकाशमा उडी हिँड्ने, आकाशमा उडी हिँड्दाखेरि चाहिँ त्यस ठाउँमा आएपछि चाहिँ विश्राम गर्ने है, माथि आकाशबाट तल ऋषि त्यो ठाउँमा आइपनि चाहिँ माथि आकाशबाट मुनि आएर ध्यान साधना गर्ने, त्यसरी ऋषिहरू आएर उडेर आएर त्यो बस्ने ठाउँलाई पनि ऋषिपतन भनिन्छ। अनि मृगदाव भन्ने चाहिँ पछि नाम बसेको त्यसको, मृगहरू त्यहाँ अति नै चर्ने ठाउँ। त्यसकारण त्यस ठाउँमा चाहिँ म त्यो पाँचजना ब्राह्मणहरू छ र त्यो पाँचजना ब्राह्मणलाई चाहिँ म धर्म उपदेश दिनु पर्यो भनेर सोचेर चाहिँ त्यहाँबाट चाहिँ यसरी भगवान बुद्धले आफ्नो दिव्य ज्ञानले आफ्नो रिद्धि सिद्धिले चाहिँ त्यहाँबाट बनारस पुग्नुहुन्छ। त बनारसमा चाहिँ अहिले चौखण्डी स्तूप भन्ने छ। चौखण्डी स्तूपमा चाहिँ ती पञ्चवर्गीय भिक्षुहरूसँग उहाँको भेटघाट भएको भन्ने कुरो हामी पाउँछौँ। जुन चाहिँ यसरी जब भगवान बुद्ध आउनुहुन्छ है, ती पाँचजना ब्राह्मणहरूले पनि देख्छ। त्यो पाँचजना ब्राह्मणहरूलाई थाहा हुँदैन कि यो सिद्धार्थले चाहिँ है, राजकुमार सिद्धार्थले चाहिँ ज्ञान प्राप्ति गर्यो भन्ने कुरो उहाँहरूलाई थाहा हुँदैन। र जब भगवान बुद्ध नजिक आउनुहुन्छ, ती सिद्धार्थ चाहिँ आउँदैछ, हामीले उहाँलाई कुनै प्रकारको सेवा सत्कार गर्नु हुँदैन भन्ने कुरो ती पाँचजना ब्राह्मणहरूले सल्लाह गरेको हुन्छ। तर भगवान बुद्ध जति नजिक आउँछ, जति नजिक आउँछ, ती पाँचजना भिक्षुहरूको मनमा आफै नै श्रद्धा भक्ति जागेर आउने चाहिँ त्यस्तो प्रकारको उहाँहरूको भावनामा आफ्नो चेतनामा त्यस्तो प्रकारको मनभित्रबाट चाहिँ अचानक भगवान बुद्धप्रति चाहिँ श्रद्धा भक्ति यसरी उत्पन्न हुने गर्दछ। वप्प, भद्दिय, महानाम अनि अस्सजी भन्ने पाँचजना भिक्षुहरूमा चाहिँ जेठो चाहिँ कौण्डिल्य। त्यो कौण्डिल्य चाहिँ अलिकति शङ्का लाग्छ है, उहाँले कहीँ बुद्ध ज्ञान त प्राप्ति गर्नु भएन भन्ने उहाँलाई शङ्का लाग्छ। किनभने पहिला जब उहाँलाई छोडेको थियो त्यो समय र अहिलेको समयमा भगवान बुद्धको यो जुन चाहिँ स्वरूप छ, शरीरमा जुन चाहिँ आकर्षण छ त्यसको अलग्गै, अनुहारमा चम्किलोपना है, अति नै गम्भीर अवस्थाको अनुहार, कतिवटा चाहिँ अब लक्षणहरू देख्दाखेरि चाहिँ कौण्डिल्य जुन चाहिँ जेठो ब्राह्मण छ उहाँलाई चाहिँ अलिकति शङ्का लाग्छ कि कहीँ उहाँ बुद्ध भएन भन्ने कुरो। यसरी चाहिँ त्यहाँदेखि फेरि ती पाँचजना ब्राह्मणहरू उठिकन भगवान बुद्धको खुट्टाहरू धोइदिने, चरण धोइदिने अनि यसरी आसनहरू बनाइदिने गरेर हो त्यसरी त्यहाँ यसरी चाँजोहरू मिल्छ। अब चाहिँ म धर्म प्रवचन गर्ने, म अब बुद्ध भएको छु, संसारको दुःखहरू सबै मैले बुझेको छु भनेर चाहिँ यसरी चाँजो मिलाउँछ, धर्म प्रवचन दिने। त्यो धर्म प्रवचन सबै कुरो मिलेर चाहिँ त्यहाँ आजको दिनमा चाहिँ भगवान बुद्धले ती पञ्चवर्गीय भिक्षुहरूलाई धर्म उपदेश दिएको। त्यसकारण आजलाई नै धर्मचक्र प्रवर्तन दिवस भनिन्छ। अनि जुन चाहिँ अहिले जुन चाहिँ हामीले सारनाथमा हामीले देख्छौँ पञ्चवर्गीय भिक्षुको मूर्ति बनाएको है, त्यहाँनिर एउटा भगवान बुद्धको मूर्ति सँगसँगै पाँचवटा भिक्षु भएको मूर्ति हामी देख्छौँ। अनि यतापट्टि महाबोधि सोसाइटीको स्थापना गर्ने जुन चाहिँ अनागरिक धर्मपाल छ उहाँद्वारा चाहिँ त्यो निर्मित मूलगन्धकुटी विहार छ। हो त्यसको पल्लोपट्टि जुन चाहिँ धमेको स्तूप बनेको छ त्यहाँ खास जुन चाहिँ खण्डार छ है, अहिले हामीले खण्डारको रूपमा हामी देख्न पाउँछौँ अशोक स्तूप। हो त्यो ठाउँमा चाहिँ मूल रूपमा चाहिँ भगवान बुद्धले आफ्नो पञ्चवर्गीय भिक्षुलाई आजको दिनमा चाहिँ है ती पञ्चवर्गीय भिक्षुहरूले अनि भगवान बुद्धको मुखारवृन्दबाट धर्म उपदेश सुन्ने चाहिँ उहाँहरूको मौका पाउनुभएको थियो। र चार आर्य सत्य भनेर उहाँले बताउनु भएको छ। धेम्पा फक्पा धेम्पासी भनिन्छ। त्यसकारण चार आर्य सत्य चाहिँ के हो भन्दाखेरि धुङ्गल धेम्पा, कुन्जुङ धेम्पा, घोक्पे धेम्पा अनि लाम्की धेम्पा भनिन्छ। धुङ्गल धेम्पा भन्नाले दुःख सत्य अरे, दुःख सत्य। अनि दोस्रोमा दुःख समुदय सत्य, अनि तेस्रोमा दुःख निरोध सत्य, अनि चौथोमा दुःख निरोध गामिनी प्रतिपदा मार्ग भनेर यसरी चारवटा सत्यमा भगवान बुद्धले बताउनु भएको छ। त दुःख सत्य धुङ्गल धेम्पा भन्नाले के बुझ्छ भन्दाखेरि तपाईँ हामी सबैलाई थाहा भएको कुरो है, हामी जन्म हुनुदेखि लिएर मृत्यु हुन्जेलसम्म हामीले आफ्नो जीवनमा कतिपय दुःखहरू हामीले झेल्नु परिरहेको छ है। जन्म हुनुदेखि लिएर बुढोपा हुनुदेखि लिएर अनि नाना प्रकारको रोग व्याधि लाग्नु है, आफूले चिताएको कुरा नपुग्नु, आफूले नचिताएको हामी भेट्नु, आफ्नो शत्रुदेखि हामीले भेट्नु अथवा आफ्नो मित्रदेखि है छुटिनु पर्नेदेखि जस्तो लिएर अनेकौँ प्रकारको दुःखहरू हामीले देख्न पाउँछौँ। अनि भगवान बुद्धले यस्तो प्रकारको दुःखको बारेमा धेरै विवरण दिए तापनि यहाँनिर विशेष गरेर महायानी धर्म उपदेशतिर के बताएको छ भन्दाखेरि यो दुःखलाई पनि है तीनवटा भागमा बाँड्नु भएको छ भगवान बुद्धले। यो दुःखलाई तीनवटा भागमा बाँडेको छ। त्यो के हो भन्दाखेरि धुङ्गल कि धुङ्गल, अनि गिरुवे धुङ्गल, अनि ख्याप धुइसके धुङ्गल भनेर बताएको छ। दुःखलाई पनि तीनवटा भाग छ। त्यो के हो भन्दाखेरि धुङ्गल कि धुङ्गल भनिन्छ। हामीले साधारण भाषामा बुझ्न जाँदाखेरि, अति नै साधारण भाषामा बुझ्न जाँदाखेरि धुङ्गल कि धुङ्गल भन्दाखेरि दुःखमाथि दुःख आइलाग्नु अरे। दुःखमाथि दुःख आइलाग्नु भन्नाले जस्तो हाम्रो शारीरिक पीडा भनौँ है, दुःख भनौँ, अनि मानसिक पीडा भनौँ है। अब जस्तै ज्वरो आएको बेलामा अझै टाउको दुख्ने जस्तो दुःखमाथि दुःख आइलाग्नु, अथवा भगवान बुद्धले दुःख भन्ने बित्तिकै के बताएको छ भन्दाखेरि समस्या है। हाम्रो जीवनमा नाना प्रकारको समस्याहरू आउँछ है, दुःख आउँछ। साधारण भाषामा चाहिँ समस्या भन्दाखेरि बुझ्दा हुन्छ। त्यसकारण दुःख पनि यो हामीले दुःखमाथि दुःख आइलाग्नु, अनि विपरिणाम दुःख भन्छ, गिरुवे धुङ्गल भन्छ। हामीले के सोच्छौँ भन्दाखेरि हामीले यो कर्म गर्दाखेरि चाहिँ, यो काम गर्दाखेरि चाहिँ मलाई सुख हुन्छ होला भनेर हामीले कर्म त गर्छौँ, तर अन्तिम त्यसको फल चाहिँ के हुन्छ भन्दाखेरि दुःख हुन्छ। सुख सोचेर हामीले कुनै कर्म गर्दाखेरि के हुन्छ, पछि त्यसको परिणाम चाहिँ के हुन्छ भने दुःखमा परिणत भएर जान्छ। त्यसकारण विपरिणाम दुःख, गिरुवे धुङ्गल भनेर भनिन्छ। एउटा हामीले उदाहरण दिँदाखेरि कसैको बिहामा अब हामी निमन्त्रणा गर्छौँ है, अब आफ्नो छोरा अथवा छोरीको बिहामा सबै इष्टमित्रहरूलाई हामीले गाउँघरका सबैलाई हामीले निमन्त्रणा गर्छौँ। त ती बिहाको दिनमा सबैजना आउँछ र उहाँहरूलाई खुसी पार्नुको लागि थुप्रै थुप्रो पशु प्राणीको वध गरिकन है, हिंसा गरिकन हामीले बिहा बटुल गर्छौँ। अनि बिहा बटुल गरेपछि सबै इष्टमित्र आएर खाएर अनि आफ्नो सबै मनोरञ्जन इत्यादि गरेर उहाँहरू जान्छ। तर अन्तिममा घरको मान्छेलाई ती सबै पशु प्राणी मारेको पाप चाहिँ आइलाग्ने रहेछ। त त्यसको अन्तिममा फल चाहिँ के रहेछ भन्दाखेरि यो तल नरकमा जाने कर्म चाहिँ हामीले गर्दो रहेछ। अनि ती जो इष्टमित्रहरू हामी बिहा बटुलमा आएर खान्छौँ है, खाउन्जेलसम्म सुखको अनुभूति हुन्छ, त घरमा गएपछि फेरि नाना प्रकारको रोग लाग्ने है, टाउको दुख्ने, भुँडी दुख्ने इत्यादि प्रकारको दुःखहरू उहाँहरूले पनि भोग्ने हुन्छ। त्यसकारण हामीले जुन चाहिँ चिजलाई हामीले सुखको अनुभूति गरेर हामीले त्यसलाई पालन, त्यसलाई भोग गर्दै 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 जान्छौँ, त्यसको अन्तिममा चाहिँ दुःखको कारण रहेछ भन्ने कुरो यसरी चाहिँ बताएको छ। त्यसकारण विपरिणाम दुःख गिरुवे धुङ्गल भनेर बताएको छ। तेस्रो ख्यापा दुईसेको धुङ्गल भनिन्छ। संस्कार नै दुःख अरे। यो हामी संसारमा जन्म हुनुदेखि लिएर संसारको उत्पत्ति हुनुदेखि लिएर संसारको यो नष्ट हुनु इत्यादि सबै सबै चाहिँ हाम्रो कर्म र क्लेशले गरेर, हाम्रोमा भएको क्लेशले गरेर संसारमा जुन चाहिँ उत्पत्ति हुन्छ, जुन चाहिँ प्रकारको रहन सहन हुन्छ, संस्कार हुन्छ, यो सबै सबै चाहिँ के हो, अनित्य हो, दुःख हो भनेर चाहिँ बताएको छ। त्यसकारण दुःख सत्यलाई पनि दुःखमाथि दुःख, विपरिणाम दुःख अनि संस्कार दुःख भनेर यसरी दुःखलाई पनि तीन भागमा बाँडेको छ। र दोस्रो दुःख समुदाय सत्य। समुदाय भन्नाले, दुःख समुदाय भन्नाले के बुझ्छ भन्दाखेरि यो दुःख आउने कारण चाहिँ के हो त है, दुःख कहाँबाट आउँछ भन्ने कुरो चाहिँ दुःख समुदाय सत्यले बताउँछ। अनि कसैको कारणले हामीले दुःख नपाउने, हामी आफैमा भएको राग द्वेष मोहले गरेर नै हामीले दुःख पाउँदो रहेछ भन्ने कुरो चाहिँ भगवान बुद्धले दुःख समुदाय सत्य भनेर बताउनु भएको छ। र अब हाम्रोमा हामीले पूर्वजन्ममा के कर्म गरेको छ त्यसलाई डोराउने चाहिँ हाम्रोमा भएको तृष्णाले चाहिँ है, त्यसलाई कर्मलाई चाहिँ हाम्रोमा भएको तृष्णा अथवा इच्छाले चाहिँ त्यसलाई डराउने काम गर्दो रहेछ। अब कुनै राम्रो काम गर्नुपर्ने, नराम्रो काम गर्ने चाहिँ हाम्रोमा भएको तृष्णाले गरेर चाहिँ त्यो कर्म हामीलाई गराउने। अनि त्यो तृष्णालाई पनि कसले हामीलाई तृष्णालाई पनि अब जस्तै एउटा राम्रो कर्म गर्दैछु भन्ने भन्दा भन्दा हाम्रोमा भएको अविद्याको कारणले हाम्रो जुन चाहिँ शरीर छ अपवित्र शरीर छ, तर यो अपवित्र शरीरलाई हामीले पवित्र रहेछ भन्ने जुन चाहिँ हामीले सोच्छौँ। अनि यो संसार अनि हाम्रो यो जीवन के छ, सबै अनित्य छ। यो अनित्यलाई पनि हामीले के सोच्छौँ, नित्य भन्ने हामीले सोच्छौँ। अनि हामीले के सोच्छौँ, यो संसार सबै दुःखै दुःख छ, दुःखलाई पनि हामीले के सोच्छौँ, सुख रहेछ भनेर सोच्छौँ। अनि अर्को यो सबै संसारमा यो हामी के हो, हाम्रो जुन चाहिँ अनात्मा, बौद्ध धर्म विशेष अनात्मा मान्छौँ, आत्मालाई हामीले मान्दैनौँ है, मनलाई चेतना नाम्सलाई चाहिँ हामीले मान्छौँ। त्यस कारण अनात्मालाई पनि आत्मा रहेछ भनेर हामी सोच्ने चाहिँ कसले सोच्दो रहेछ भन्दाखेरि चाहिँ अविद्याले, हाम्रोमा भएको राग द्वेष मोहको कारणले अनि हाम्रो पूर्वजन्मको कर्मले चाहिँ हामी के हो यो दुःख भोगिरहने, दुःख भोगिरहने कारणले गर्दाखेरि यो मूल दुःख आउने कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ दुःख समुदय सत्य, यो कर्म र क्लेशको कारणले चाहिँ हामीले बारम्बार दुःख भोगिरहने रहेछौँ भन्ने चाहिँ बताएको छ। त्यसकारण अर्को तेस्रो चाहिँ दुःख निरोध सत्य। दुःख निरोध सत्य भन्ने चाहिँ के हो? चित्त शुद्ध हुनु है, अथवा चित्त शुद्ध भएको अवस्था अथवा बुद्ध हुनु, दुःखबाट मोक्ष हुनु अथवा बुद्ध हुने त बिउ छ भनिन्छ है, भनेको पनि पुस्तकतिर हामी पाउँछौँ। तर अब बिउ छ भन्दैमा यसरी बसिरहँदाखेरि धर्मको उपदेशतिर नलगेर धर्मको अभ्यासतिर हामी लागेनौँ भने चाहिँ त्यो बुद्ध हुने बिउ चाहिँ त्यसरी नै जसरी घरमा राखेको मकैको बिउ सडेर जान्छ है, बिग्रेर जान्छ, त्यस्तै हाम्रोमा भएको है जुन चाहिँ बुद्ध हुने बिउ छ त्यो बिउ पनि के हुन्छ, यसरी नष्ट भएर जान्छ भन्ने कुरो बताएको छ। त्यसकारण हामी पनि एक दिन बुद्ध हुन्छौँ। बुद्ध हुनुको लागि चाहिँ हामीले मार्गहरू अपनाउनु पर्छ। मार्गहरू अपनाउनुको लागि चाहिँ भगवान बुद्धले चौथो उपदेश के दिनुभयो? दुःख निरोध गामिनी प्रतिपदा मार्ग भनेर भगवान बुद्धले चौथो उपदेशमा दिनुभएको छ। लम्की देम्प भनेर बताएको छ। लम्की देम्प भनेको बाटो, उहाँले मार्ग बताउनु भएको छ। त्यो फक्लम याङला गे अथवा अष्टाङ्गिक मार्ग चाहिँ त्यस समयमा उहाँले बताउनु भयो। र अब अष्टाङ्गिक मार्गलाई हामीले यस लौकिक रूपमा पनि हामीले बुझ्न सक्छौँ। अनि लोकोत्तर भन्नाले माथि पुगेको है, अरूप धातुमा, रूप धातुमा, अरूप धातुमा पुगेको अरहतहरूले पनि उहाँले यस अष्टाङ्गिक मार्गलाई अलौकिक हिसाबले उहाँले पालन गरेर चाहिँ अन्तिममा बुद्ध ज्ञान प्राप्ति हुने कुरा हामी बताएको छ। त्यसकारण तपाईँहरूलाई सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वचन, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति अनि सम्यक समाधि, यी आठवटा मार्ग चाहिँ हामीले अपनाएछौँ भने है। अनि त्यसको साथसाथै पाँच मार्ग लाममा पनि भनिन्छ है, पाँच मार्ग अनि 10 भूमि, 6 पारमिता अनि कतिपय ठाउँमा 10 पारमिता, यी सबै मार्गहरू अपनाएर चाहिँ हामी एक दिन बुद्ध हुन सक्छौँ भनेर बताएको छ। त्यसकारण त्यो ध्यान समाधि, हामीले ध्यान समाधि पनि गर्नुपर्ने हुन्छ। समता ध्यान भने सिने लाक्तुङ भने विपश्यना ध्यान इत्यादि गरेर चाहिँ अन्तिमसम्म चाहिँ यो सबै है अष्टाङ्गिक मार्गहरूलाई पालन गरेर, पञ्चमार्गहरूलाई पालन गरेर, 6 पारमिताहरूलाई पालन गरेर अनि 10 भूमिलाई पार गरेर अन्तिममा चाहिँ हामी के हो, बुद्ध हुन्छौँ। त अब हामी सबैजना सामाजिक प्राणी भएकोले गर्दाखेरि, सबै गृहस्थीहरू भएकोले गर्दाखेरि हामी ठुल्ठुलो ध्यान साधनाहरू गर्नु नसके तापनि हामीले अहिले आफ्नो गुरुद्वारा पञ्चशीलको दीक्षा लिएर, अष्टशीलको दीक्षा इत्यादिहरू लिएर चाहिँ हामीले बिस्तार बिस्तारै मार्ग अपनाउँदै अपनाउँदै आफ्नोमा भएको राग द्वेष मोह इत्यादिहरूलाई चाहिँ यसरी दमन गर्दै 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 गएछौँ भने हामी एक दिन चाहिँ बुद्ध हुनेछौँ भन्ने कुरो चाहिँ हामी सबै यत्र त्यत्र पुस्तकतिर हामीले पाउँछौँ। प्रथम धर्मचक्र प्रवर्तनको एउटा स्मृति चिन्हमा भनौँ अथवा यसलाई नै लक्ष्य राखेर चाहिँ हामीले गुम्बातिर हो, गुम्बाको माथि छप्परमा भनौँ, अनि गेटमा हामीले बिचमा चक्र देख्छौँ है, आठवटा भएको धर्का भएको चक्र देख्छौँ। त्यसलाई चाहिँ साधारण हिसाबले हो भने यही अष्टाङ्गिक मार्गको यो स्वरूप मानिन्छ। अनि भगवान बुद्धले प्रथम उपदेश यसरी वाराणसीमा उहाँले पञ्चवर्गीय भिक्षुहरूलाई अनि यसरी उहाँको सबै जति पनि भक्तहरू चाहिँ उहाँलाई यसरी दिएर फक्पा थेम्पासी प्रथम उपदेश चाहिँ चार आर्य सत्य बारेमा। अनि भगवान बुद्धले यसरी दिँदा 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 लगभग 7 वर्षपछि चाहिँ कतिपय पुस्तकमा यसरी बताएको छ, 7 वर्षपछि चाहिँ उहाँले दोस्रो धर्मचक्र प्रवर्तन गर्नुभयो। त्यो कहाँ हो भन्दाखेरि राजगिरिमा। हामीले बुद्धगया जाँदाखेरि माथि टुप्पोमा है राजगिरी गृद्धकुटी भन्छ, गृद्धकुट, उहाँ चाहिँ त्यो ठाउँमा चाहिँ भगवान बुद्धले 500 जना अरहतहरूलाई है, 500 जना अरहतहरूलाई चाहिँ यसरी प्रज्ञा पारमिता सूत्रको उहाँले उपदेश दिनुभयो। त्यहाँ भोटिया भाषामा के भन्दो रहेछ, छेङ्गी मेबे छोकर भन्छ, छेङ्गी मेबे छो-खोर अथवा प्रज्ञा पारमिता, अथवा हामी साधारण हिसाबमा भन्नु भने भोमको है युम भोम भन्छ नि, मा हामी भोम पाठ पठन गर्छौँ। यो प्रज्ञा पारमिताको चाहिँ त्यहाँनिर 500 जना अरहतहरूलाई धर्म उपदेश दिनुभयो भन्ने कुरो हामी पाउँछौँ। दोस्रो प्रवचन। अनि तेस्रो चाहिँ याङपाचेन भन्ने अथवा वैशालीमा उहाँले तेस्रो धर्म प्रवचन दिनुभएको भन्ने कुरो कतिपय पुस्तकमा त्यो स्थानको कुरा गर्नुभएको छैन। कति ठाउँमा चाहिँ याङपाचेन अथवा वैशालीमा उहाँले तेस्रो धर्म प्रवचन गर्नुभएको भन्ने कुरो उहाँले बताउनु भएको छ, कतिपय पुस्तकमा हामीले पाउँछौँ। त्यहाँ चाहिँ याङपाचेनमा के उपदेश दिनुभएछ भन्दाखेरि लेखपर नम्बर 6 है आर्य महानिर्मोचन सन्धि अथवा सुगत गर्भ पनि भनिन्छ, धेसिक निम्पोको प्रवचन चाहिँ उहाँले तेस्रो धर्म प्रवचनको रूपमा वैशालीमा याङपाचेनमा दिनुभएको भन्ने कुरो कतिपय ठाउँमा हामीले पाउँछौँ। कतिपय ठाउँमा चाहिँ यसको कुनै प्रकारको उल्लेख छैन। अनि यी तीनवटा धर्मचक्र उपदेश चाहिँ विशेष गरेर हामी महायानी बौद्ध मार्गीहरूले मान्छ। थेरावादीहरूले चाहिँ प्रथम उपदेशलाई मात्रै उहाँहरूले मान्यता गर्छ, दोस्रो अनि तेस्रोलाई उहाँले त्यति प्रकारको मान्यता उहाँबाट हामी पाउँदैनौँ। त्यसकारण महायानी पन्थीहरूले चाहिँ यो तिनैवटालाई यो सूत्रको रूपमा है, सूत्रको उपदेशहरू चाहिँ तिन ठाउँमा तिनपल्ट उहाँ भगवान बुद्धले बताउनु भयो भने अन्तिममा तन्त्रमा है दो दङ्गाक भनिन्छ, सूत्र अनि तन्त्रको उपदेश। तन्त्रको उपदेश चाहिँ भगवान बुद्धले कहाँ दियो भन्दाखेरि आन्ध्र प्रदेशको अमरावती भन्ने ठाउँमा धान्यकाटक भनिन्छ अनि भोटे भाषामा पाल्देन ढेफुङ भनिन्छ। त्यहाँनिर चाहिँ भगवान बुद्धले तन्त्रको उपदेश दिनुभएको थियो। तन्त्रमा पनि धेरै भए तापनि कालचक्रको तन्त्र चाहिँ उहाँले त्यस ठाउँमा उपदेश दिनुभएको थियो भन्ने कुरो हामी पुस्तकतिर पाउँछौँ। अनि विगत 2006 सालमा पनि परम पावन दलाई लामाज्यूले त्यस अमरावती भन्ने ठाउँमा कालचक्रको महाअभिषेक प्रदान गर्नुभएको थियो। हाम्रो पनि आफ्नो पूर्वजन्मको भाग्यले बनारसमा अध्ययनरत हुँदाखेरि त्यहाँ कालचक्र अभिषेकमा जाने हामीले पनि मौका पायौँ अमरावती भन्ने ठाउँमा, जहाँ चाहिँ भगवान बुद्धले तन्त्रको उपदेश दिनुभएको थियो। त्यसकारण अमरावती अनि गुन्टुर डिस्ट्रिक्टमा पर्छ आन्ध्र प्रदेशमा। यदि तपाईँहरू साउथमा घुम्नु जानुहुन्छ भने, अजन्ता एलोराहरू घुम्नु जानुहुन्छ भने त्यसको नजिकै पाउँछौँ। त्यसकारण भगवान बुद्धले आफ्नो जीवनमा धेरैपल्ट उपदेश दिनुभए तापनि मुख्य मुख्य रूपमा चाहिँ महायानीले यी चारवटालाई अथवा तिनवटा मान्यता दिनुहुन्छ भने उपदेश जुन चाहिँ बनारसमा उहाँले सारनाथमा उहाँले दिनुभयो पञ्चवर्गीय भिक्षुहरूलाई, कतिपय ठाउँमा संस्कृतमा भनिएको छ भने कतिपय पाली भाषामा उहाँले दिनुभयो भन्ने कुरो हामीले पाउँछौँ। तर कतिपय विद्वानहरूको भनाइ के छ भन्दाखेरि त्यस्ता त्यो समयमा जुन चाहिँ जनसाधारणले बुझ्ने भाषा थियो है, त्यो भाषामा नै भगवान बुद्धले उपदेश दिनुभयो र पछि आएर त्यो भाषालाई चाहिँ पाली भाषा भनेर नामकरण गर्यो भन्ने पनि हामीले पाउँछौँ, पाली भाषा। अनि दोस्रो तेस्रो चाहिँ भगवान बुद्धले संस्कृत भाषामा नै है, लाई के लेक्चर भनिन्छ, देवभाषा संस्कृत भाषामा नै उहाँले धर्म उपदेश दिनुभयो भन्ने कुरो हामीले पाउँछौँ। त्यसकारण हामी भन्छौँ भगवान बुद्धले संस्कृत भाषामा धर्म प्रवचन गर्नुभयो। त्यसकारण हामी धमङतिर पढ्नु पहिला घ्यागर गेदु अथवा भारतीय भाषामा भन्ने हामी पढ्न पाउँछौँ। अनि यसरी पाली भाषामा अनि संस्कृत भाषा चाहिँ भारतको अति नै प्राचीन भाषा भएकोले गर्दाखेरि अथवा अति नै श्रेष्ठ आर्य अथवा बोधिसत्वहरूले बोल्ने भाषा, अति नै श्रेष्ठ भाषा झिल्लप भने अथवा आशीर्वाद भएको भाषामा चाहिँ त्यस्ता भगवान बुद्धले धर्म प्रवचन गर्नुभयो, बुद्धले उपदेश दिनुभयो, कतिपय पालीमा दिनुभयो, कतिपय संस्कृतमा दिनुभयो भन्ने कुरो हामी यत्रत्यत्र हामी पाउँछौँ। त्यसो।
अनि त्यसको साथसाथै आज हामीले विशेष गरेर भगवान बुद्धको तिथिहरूमा है, पूर्णिमा आज अब जस्तै भगवान बुद्धको चारवटा तिथिमा सागा दावादेखि लिएर छो-खोर-दुई-छेन, ढुक्पा छेसी अनि लाभाब दुईछेन, छोङटुल दुईछेन इत्यादितिर चाहिँ हामीले भगवान बुद्धको स्तुति गाएर उहाँको मन्त्र जप गर्न सकेछौँ भने चाहिँ राम्रो हुन्छ। जस्तो दशमीमा गुरु रिम्पोछेको जप गर्छौँ भने है, छेपागेमा अष्टमीमा ढोल्माको अथवा छेपामेको अमितायुको मन्त्र जप्ने, अनि प्राय सधैँ चाहिँ हामीले मानीहरू जप गर्ने। त विशेष दिनमा चाहिँ भगवान बुद्धको दिनमा चाहिँ हामीले भगवान बुद्धको स्तुतिहरूलाई जस्तै संक्षिप्तमा भनौँ भने थप्के थुक्जे साक्य रिक्सुठुङ सेङ्गे मिथोप दुईकी पुङजोम्ब श्रीगी लुम्बो ताब्र जिपेकु साक्य ग्याल्पो खेला छाक्छलो भन्ने जुन चाहिँ एउटा श्लोक छ है। थप्के थुक्जे साक्य रिक्सुठुङ भन्नाले के बुझिन्छ भने उपाय र करुणा भएको है, अनि शाक्य वंशमा जन्म लिनुभएको, अनि अरूले नसकेको मारहरूलाई, अरूले नजानेको कुरोलाई, अरूले दमन गर्न नसकेको कुरोलाई उहाँले दमन गर्नुभएको, अनि सुवर्ण सुमेरु जस्तै है, सुमेरु पर्वत जस्तो अति नै उहाँको अनुहारमा तेजस्वी चम्किलो हुने चाहिँ यस्तो शाक्य वंशको राजालाई चाहिँ हामी सधैँ नमन गर्नुपर्छ भन्ने कुरो उहाँ एउटा स्तुति छ। अनि सबैले यो स्तुति गाएर चाहिँ तद्यथा ओम मुनि मुनि महामुनि स्वाहा, ओम मुनि मुनि महामुनि स्वाहा भन्ने यो मन्त्र चाहिँ जस्तो आज भगवान बुद्धको तिथिको दिनमा जप्ने, पुण्य पुण्यको दिनमा हामी जप्ने गरेछौँ भने चाहिँ भगवान बुद्धको उहाँको जीवनीलाई हामीले स्मरण गरेर उहाँले कस्तो प्रकारको दुःख कष्ट गरेर हामीलाई ज्ञान बाँड्नुभयो त्यो स्मरण गरेर चाहिँ उहाँलाई धन्यवाद स्वरूप भनौँ, अनि हामीले पुण्य कमाउने स्वरूप चाहिँ हामीले आजको दिनमा उहाँलाई यसरी यस्तो प्रकारले स्मरण गर्नुपर्ने कुरो यसमा तपाईँहरूलाई आजको दिनमा तपाईँहरूलाई भन्न चाहन्छु। अनि अन्तिममा यो जुन चाहिँ कोरोना भाइरसको समयमा है, सबैको घर घरमा विभिन्न धर्मगुरुको धर्म प्रवचन सुन्न सकोस् भन्ने जुन चाहिँ ठुलो हृदयले अल इन्डिया बुद्धिस्ट फोरमले यस्तो कार्य गर्नुभएको छ, उहाँलाई मेरो व्यक्तिगत हिसाबले अति नै साधुवाद दिन चाहन्छु है, धन्यवाद दिन चाहन्छु। यस्तै काममा उहाँहरू निरन्तर लागि परोस्। यस्तो काममा नाना प्रकारको बाधा विघ्नहरू आए तापनि है, त्यो बाधा विघ्नलाई उहाँहरूले सामना गर्न सकोस्। अनि साथसाथै जुन चाहिँ अहिले संसारभरि नै कोरोनाको जुन चाहिँ महामारी छ, जति नै मानव जीवनमा कष्ट रूपी आएको छ है, दुःख पीडा आएको छ, सबैले नै यस दुःखलाई सामना गर्न सकोस्। अनि जति पनि अकाल मृत्यु भएको छ यो महामारीले गरेर, ती अकाल मृत्यु पशु ती मानव जगतको नामसेलाई पनि राम्रो प्रकारको बुद्ध भवनमै बास लिन सकोस् भन्ने म अथवा बोधि परिणामना गर्दै तपाईँहरू समक्ष म आजको यो धर्मचक्र उपदेशको प्रवचन यहाँ अन्त गर्न चाहन्छु। सोनाम दि थम्चे सिक्पा यि थोप्ने ङेपे डन पङ्चे केगा नची बलुवा ठुक्पा यि सिपे छोले डवा डेलवा रै सो।